नमस्कार, स्वागत छ तपाईहरुलाई। एउटा कुरा बताउनुस्, तपाईसँग मोबाइल छ, तपाईको घरमा फ्यान छ, टेलिभिजन छ, हिटर छ, यो सबै चलाउनको लागि के को आवश्यकता पर्छ त? हो, विद्युतको आवश्यकता पर्छ, इलेक्ट्रिसिटीको आवश्यकता पर्छ। त के हो इलेक्ट्रिसिटी? इलेक्ट्रिसिटी कसरी बन्छ? त्यो चार्जको कारणले गर्दा हुन्छ होला। त्यो चार्जेस के हो र चार्जेस कसरी बन्छ, पोजिटिभ कुन भयो, नेगेटिभ कुन भयो, आजको क्लासमा हामी यही डिस्कस गर्छौँ। So today our class is based on what? Electricity special. Okay, ल आज सुरुवात गरौँ। इलेक्ट्रिसिटी भनेको के हो? हेर्नुहोस् त, सबभन्दा पहिला के हो त इलेक्ट्रिसिटी? इलेक्ट्रिसिटी हो इलेक्ट्रिक चार्जको फ्लो अथवा प्रेजेन्स हुनु है। के हो त? Electricity is the presence or flow of electric charge or power in a conductor. कुनै पनि कन्डक्टरमा इलेक्ट्रिक चार्जको प्रेजेन्स हुनु अथवा फ्लो हुनु नै के हो त? इलेक्ट्रिसिटी हो भनेर बुझ्नु पर्यो है। यो केसँग रिलेटेड भयो त? It is associated with what? Motion of electron. इलेक्ट्रोनको मोसनसँग सम्बन्धित छ है। अब त्यो इलेक्ट्रोनको मोसनसँग सम्बन्धित छ, त्यसलाई डिस्क्राइब गर्नको लागि हामी बुझौँ सबभन्दा पहिला इलेक्ट्रिसिटी प्रड्युस हुन्छ कसरी। ल हेर्नुहोस्, त्यो इलेक्ट्रिसिटी प्रड्युस हुन्छ चार्जको कारणले गर्दा। यहाँ हामी पढ्यौँ के? Electric charge. सबभन्दा पहिला बुझौँ के हो त इलेक्ट्रिक चार्ज, के हो त चार्ज। सबभन्दा पहिला ल इलेक्ट्रिक चार्ज हेर्नुहोस्, इलेक्ट्रिक चार्ज भनेको के हो? इलेक्ट्रिक चार्ज भनेको यस्तो प्रोपर्टी हो कुनै पनि मेटरको जसको कारणले गर्दा के हुन्छ भन्दाखेरि फोर्स एक्सपिरियन्स गर्छ जब उसलाई इलेक्ट्रिसिटी अथवा म्याग्नेटिक फिल्डमा हाल्छ। नर्मली सेन्समा भन्ने हो भने यस्तो किसिमका प्रोपर्टी जसमा लाइक चार्ज रिपेल गर्छ, अनलाइक चार्ज एट्र्याक्ट गर्छ, हैन। यसको मतलब के भयो? The property of a body in which like charge attract, sorry, unlike charge attract and like charge repel with each other. के हुन्छ? यस्तो प्रोपर्टी जसमा लाइक चार्ज के गर्छ त? एट्र्याक्ट गर्छ, अनलाइक चार्ज रिपेल गर्छ, त्यसलाई हामी के भन्छौँ? इलेक्ट्रिक चार्ज भन्न सकिन्छौँ। अथवा नर्मली सेन्समा यसलाई भन्छौँ the flow of electron is called, के भनौँ? The flow of electron is called charge. के भन्न सक्छौँ हामी? चार्ज भन्न सक्छौँ। इलेक्ट्रोनको फ्लो हुनुलाई नै चार्ज भन्ने गरिन्छ है। यसै पनि हामी लेख्न सक्छौँ। अब चार्जलाई केबाट डिनोट गरिन्छ त? चार्जलाई डिनोट गरिन्छ denoted by capital Q or small q, denoted by Q भन्नुहोस् है, क्यू कहिलेकाहीँ स्मल क्यूले पनि डिनोट गरेको हुन्छ, त्यो चार्ज नै हुन्छ है। ओके, अब अर्को कुरा के, यसको एसआई युनिट के हुन्छ त? एसआई युनिट के हुन्छ त भन्नुहोस् त? यसको एसआई युनिट हुन्छ कुलम, ठिक छ। यसलाई क्यापिटल सीले पनि डिनोट गरिन्छ है, यसै याद राख्नु होला। अर्को कुरा के त, यो चार्जेस जो हुन्छ है, यो इलेक्ट्रिक चार्ज जो हुन्छ त्यो कति टाइपको हुन्छ त? टु टाइपको हुन्छ। कति टाइपको हुन्छ त? टु टाइपको हुन्छ। चार्ज कति टाइपको हुन्छ? चार्ज जो हुन्छ त्यो टु टाइपको हुन्छ। एउटा हुन्छ पोजिटिभ, अर्को हुन्छ नेगेटिभ। म बताउने छु यसको बारेमा कि हामी पोजिटिभ चार्ज कसरी उत्पन्न हुन्छ, नेगेटिभ चार्ज कसरी उत्पन्न हुन्छ, यही भिडियोमा हामी चर्चा गर्छौँ। यो भयो हैन। अर्को इलेक्ट्रिक चार्जको फिचर्स के हुन सकिन्छ त भन्नुहोस् त? तपाईलाई थाहा छ एक कलम चार्ज, यो जो कलम भने यसको युनिट के छ त? कलम छ हैन। वान कलम चार्जमा, वान कुलम चार्जमा कति इलेक्ट्रोन हुन्छ त भन्नुहोस् त? वान कुलम चार्जमा कति इलेक्ट्रोन हुन्छ? 6.24 मल्टिप्लाई 10 to the power 18 वटा इलेक्ट्रोन हुन्छ। सोच्नुहोस् त, एक कुलम चार्जमा कतिवटा इलेक्ट्रोन हुन्छ? यतिवटा इलेक्ट्रोनको चार्ज हुन्छ। मतलब कि यो त धेरै भयो कि भएन? यसको मतलब एउटा इलेक्ट्रोनको के कतिवटा चार्ज होला त? वान इलेक्ट्रोनसँग कति चार्ज होला त? यसलाई डिभाइड गरिदिनुहुन्छ भने यसको एन्सर आउँछ 1.66 into 10 to the power minus 19 coulomb charge.
के भनौँ? एउटा इलेक्ट्रोनको चार्ज कति हुन्छ त? 1.66 into 10 to the power minus 19 coulomb charge. हेर्नुहोस्, एक कलम चार्जकोमा यति इलेक्ट्रोन, त एउटा इलेक्ट्रोनमा यति चार्ज, याद राख्नु होला है। ल, यो छ इलेक्ट्रिक चार्ज। अब इलेक्ट्रिक चार्ज जो मैले भने पोजिटिभ चार्ज हुन्छ, एउटा नेगेटिभ चार्ज हुन्छ, त्यो कसरी हुन्छ त्यो बुझ्नलाई हामी बुझौँ एउटा कुरा। सबभन्दा पहिला सबैले जनालाई थाहा छ कि हाम्रो बडीलाई हेर्नुहुन्छ भने हेर्नुहोस् के यदि हामी युनिभर्समा भएका कुनै पनि बडीलाई लिन्छौँ भने त्यो बडीलाई जुम गरियो, जुम गर्दाखेरि के हुन्छ, त्यो बडी सेलबाट बनेको हामीलाई हेराउँछ। मतलब एउटा सेललाई लिइहाल्नु ल एकछिनको लागि, त्यो सेललाई फेरि जुम गरियो है, जुम गर्दाखेरि झन् जुम गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्छौँ कि त्यो सेलमा पनि के, सेल केबाट बनेको छ त? एटमबाट बनेको छ। एटमलाई फेरि जुम गर्यो भने हामी हेर्छौँ के भन्दाखेरि यो एटमको भित्रमा पनि छ प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन बसेको। मतलब यस्तो स्ट्रक्चर हेर्छ हाम्रो बडीको भित्रमा। हेर्नुहोस्, कुनै पनि युनिभर्समा भएका बडी जो छ सबै यस्तै बनेको हुन्छ है। लिभिङ बिङ्समा सेल छ, नन लिभिङ बिङ्समा सेल हुँदैन, अर्को कुरा होइन। अब हेर्नुहोस्, अब जो यो बडीहरू छ त्यो बडीलाई यो एटम जो छ, एटमलाई मैले एउटा राम्रो तरिकाले यहाँ ड्रइङ गरिरहेको छु। हेर्नुहोस् त, एटमको कुरा गर्नुहोस्। एटममा बिचको भाग जसलाई हामी भन्छौँ न्युक्लियस, के भन्छौँ त? न्युक्लियस। सबभन्दा बिचमा के भन्छ? न्युक्लियस। न्युक्लियसको भित्र हुन्छ प्रोटोन जसको पोजिटिभ चार्ज, न्युट्रोन हामी यसको बारेमा भन्छौँ, चार्जै हुँदैन यसको। यसको जो यो बिचमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यसलाई भन्छ अर्बिट। के भन्छ त? यसलाई भन्छौँ हामी अर्बिट। अर्बिट, एउटा अर्बिट, दुईटा अर्बिट हैन। न्युक्लियस पछिको जति पनि यो लाइनिङ हुन्छ सर्कल जस्तो, त्यसलाई हामी भन्छौँ अर्बिट। 1 2 3 वटा अर्बिट भयो। ल, सुरु यसमा के हुन्छ त? इलेक्ट्रोनहरू बसेको हुन्छ। यो अर्बिटमा के हुन्छ बसेको? इलेक्ट्रोनहरू, इलेक्ट्रोनहरू यहाँ छ हैन, यहाँ छ, यसरी गरेर इलेक्ट्रोनहरू बसेको हुन्छ, ठिक छ। इलेक्ट्रोनहरू बसेको छ। बढी तिनवटा किन लियो, दुइटै मात्रै लियो। ल, तिनवटा पनि हुन्छ, चारवटा पनि हुन्छ, धेरै हुन सकिन्छ। त के एल एम एन यसरी गरेर अर्बिट बनेको हुन्छ। अहिले म के गरेँ भन्दाखेरि, मैले के गर्छु भन्दाखेरि दुईटा तिनवटा मात्रै इलेक्ट्रोन लिइरहेको छु। कतिवटा? तिनवटा मात्रै। तपाईँ जति पनि लिन सक्नुहुन्छ, मैले सम्झाउनलाई मात्रै लिइरहेको। हेर्नु, यसको भित्रमा के छ? यसको नाम भयो इलेक्ट्रोन, हामी यसको नाम अर्बिट भनी बुझ्यौँ, यसको नाम अर्को पनि छ सेल हैन, केएलएम सेल। त हेर्ने हो भने यस्तो स्ट्रक्चरमा हेर्ने हो भने के हुन्छ भन्दाखेरि यदि तिनवटा प्रोटोन छ भने तिनवटै इलेक्ट्रोन हुन्छ। प्रोटोन एउटै ठाउँमा बसेको हुन्छ न्युट्रोनको साथमा, न्युक्लियसको भित्रमा। इलेक्ट्रोन के गरिरहेको हुन्छ भन्दाखेरि एउटा यहाँ उहाँ चारैतिर भट्किरहेको हुन्छ। के गर्छ? भटक्ने, भटक्ती हुई आत्मा। के छ? भटक्ती हुई आत्मा। त इलेक्ट्रोनको कुरा गरौँ ल, प्रोटोनको कुरा। एउटा एटमको भित्रमा कसको? एउटा एटमको भित्रमा तिनवटा सब एटोमिक पार्टिकल छ। कस्तो? तिनवटा सब एटोमिक पार्टिकल छ, त्यो हामी बुझ्यौँ ल। पार्टिकल छ तिनवटा सब एटोमिक पार्टिकलमा एउटाको नाम छ इलेक्ट्रोन, दोस्रोको नाम छ प्रोटोन, तेस्रोको नाम छ न्युट्रोन। मतलब तिनवटा छ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन, तिनवटा छ, ठिक छ। इलेक्ट्रोनको जो सँग जो चार्ज छ, चार्जको कुरा गरौँ, इलेक्ट्रोनको चार्ज हैन, चार्ज छ नेगेटिभ छ, त -1.6 इन्टु 10 को पावर -19 कुलम। मतलब यसको जो चार्ज छ त्यो खालि मात्रै अगाडिमा के लगाइदिनु पर्यो त? नेगेटिभ भ्यालु लगाइदिनु। प्रोटोनको कति चार्ज छ? +1.6 इन्टु 10 को पावर -1। जतिवटा इलेक्ट्रोनको चार्ज छ भने मान यसको 1 भयो भने यसको पनि, यसको -1 हुन्छ, यसको +1 हुन्छ। यसै तरिकाले न्युट्रोनको के हुन्छ त? चार्ज नै हुँदैन, मतलब 0 है, चार्जलेस, ठिक छ। अर्को कुरा, यसको मासको कुरा गर्नुहुन्छ भने मासको, यसको मास हुन्छ 1 AMU। Suppose AMU को मतलब हुन्छ एटोमिक मास युनिट है, यसको फुल फर्म हुन्छ एटोमिक मास युनिट है, एकाइ हुन्छ यसको। यसको कति हुन्छ? 1837 AMU, ठिक छ। मतलब एउटा एट प्रोटोनमा, मतलब यसको तुलनामा के छ? 1837 टाइम्स के छ त? बढी छ, यो याद राख्नु होला। प्रोटोनको मास, प्रोटोन अलिकति हेभी हुन्छ। न्युट्रोनको कुरा गर्नुहोस्, न्युट्रोन पनि 1 AMU, ठिक छ। यदि इलेक्ट्रोनको कुरा गर्नुहुन्छ भने इलेक्ट्रोन कहाँ छ? प्रोटोन र न्युट्रोन कहाँ छ यसमा? एटममा प्रोटोन र न्युट्रोन कहाँ छ? प्रोटोन एन्ड न्युट्रोन कहाँ छ? न्युट्रोन इनसाइड, कसको? इनसाइड the nucleus. न्युक्लियसको भित्रमा के छ त? न्युक्लियसको भित्रमा को छ त? प्रोटोन, न्युट्रोन घर बनाएर बसेछ है, घर बनाएर बसेछ यसको भित्रमा। हेर्नुहोस्, यो दुवै जानेवाला छैन। अर्को कुरा इलेक्ट्रोन, इलेक्ट्रोन बेचारालाई घरमा ठाउँै छैन, यसलाई बस्नको लागि ठाउँै छैन, चिसोको मौसम छ, कहाँ जान्छ, घुमिरहन्छ बेचारा, के गरोस्, कहिले धोका, कहिले काहीँ आश्रय भेटाइहालोस्, त्यो चक्करमा के गर्छ त? इलेक्ट्रोन के छ? घुमिरहेछ, कसको? न्युक्लियसको वरिपरि। त के गर्छ? रिभल्भ्स लेख्नु, रिभल्भ्स अराउन्ड the nucleus. न्युक्लियसमा के गर्छ त? रिभल्भ्स गर्छ। किन? कहाँ? In orbit.
अर्बिट्समा के गर्छ त? रिभल्भ गर्ने काम गर्छ। को त? इलेक्ट्रोन, ठिक छ, इलेक्ट्रोन। अहिले हामी बुझ्यौँ इलेक्ट्रोन नेगेटिभ चार्ज हैन, अनि प्रोटोन के छ त? पोजिटिभ चार्ज छ, ठिक छ। दुवैको चार्ज भ्यालु सेम मान्नुहोस् यसमा। अनि यो पनि बुझिसकेछौँ कि जसमा जतिवटा नम्बर अफ इलेक्ट्रोन होला एउटा एटममा त्यति नम्बर अफ के होला त? प्रोटोन होला। मतलब यसमा अर्को कन्डिसन के बुझ्यौ? Number of atom, number of electron, कुनै पनि एटममा नम्बर अफ इलेक्ट्रोन बराबर के हुन्छ त? नम्बर अफ प्रोटोन हुन्छ। यति कुराहरू हामी एटमको बारेमा अहिलेसम्म बुझ्यौँ। ल, अब यसबाट हामी के मतलब छुट्याउन सक्छौँ? मान्नु एकछिनको लागि यस्तो त छ त नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन जसमा बढी छ, मतलब के भयो यसबाट कि प्लस चार्ज यदि चारवटा छ भने माइनस चार्ज पनि चारवटा छ, त्यससँग कतिवटा चार्ज भयो भन्नुहोस् त तपाईँ? यो भनेको एक किसिमको चार्ज हो, एउटा भयो प्लसवाला चार्ज, एउटा भयो माइनसवाला चार्ज। यो चार्ज छ भने पोजिटिभ चार्ज र नेगेटिभ चार्ज छ भने चारवटा यसको पनि छ, चारवटा यसको पनि छ एउटा एटमको भित्रमा, त्यो कतिवटा बच्यो? जिरो। मतलब त्यही भएर यसलाई भन्छ न्युट्रल। भनेको एटम जो छ इलेक्ट्रिकली न्युट्रल हुन्छ। किन हुन्छ न्युट्रल? किनकि यसमा जतिवटा प्लस चार्ज त्यतिवटा नै माइनस चार्ज हुन्छ, मतलब नेगेटिभ पोजिटिभ सेम हुन्छ। अब एउटा कन्डिसन्स म लिन्छु, यसलाई मेटाइरहेको तपाईँहरू स्टप गरेर हेरिहाल्नु होला। ल हेर्नु, अब के गर्नु भन्दाखेरि मैले एउटा कन्डिसन लिएँ। के कन्डिसन लिएँ हेर्नुहोस्, मैले कन्डिसन लिन चाहन्छु, मेटाइ पनि रह्यो हुँदैन। हेर्नुहोस् के कन्डिसन लिन चाहे भन्दाखेरि हेर्नुहोस् त, यो जो एटम छ अहिले के छ त? यो एटम छ, यो एटममा भएका इलेक्ट्रोन छ। अब इलेक्ट्रोनहरू तपाईँले बुझिसक्नुभएको छ, नाम मेटाइदिँदा केही पनि अप्ठ्यारो छैन। ल एकछिनको लागि मैले के गरौँ, अनि एउटा अझै एटम बनाइरहेको छु यहाँ। के छ त? एउटा अझै एटम बनाइरहेको छु। यो एटममा हेर्ने हो भने यो एटममा हेर्नुहुन्छ भने के छ त? यसमा मानिलिनुहोस् 11वटा प्रोटोन छ, 11वटा के छ भन्दाखेरि न्युट्रोन छ। केही पनि मैले राख्न सक्छु, 17वटा हाल्छु। ल 17वटा प्रोटोन अनि न्युट्रोन कति पनि हुन्छ, 17 18 पनि हुन सकिन्छ है। 17वटा के छ त? न्युट्रोन छ। अब के छ भन्दाखेरि इलेक्ट्रोन छ यहाँ हैन, यहाँ पनि इलेक्ट्रोन छ। अब इलेक्ट्रोन धेरै छ, मैले दुईटा मात्रै सेल राखेको छु, दुईटा मात्रै सेल हुँदैन, अझै पनि हुन्छ, यसको क्राइटेरियाहरू छ र हामी बुझिसकेको छौँ पहिला। अब मात्रै बुझ्नलाई है, सपोज के गर्नुहोस् भन्दाखेरि यसमा पनि 11वटा, अहिले के छ त? 11वटा इलेक्ट्रोन, 17वटा इलेक्ट्रोन छ अनि 17वटा प्रोटोन छ। यसमा अहिले कति छ? 3वटा इलेक्ट्रोन छ, 3वटा प्रोटोन छ। यति कुरा हामी बुझेछौँ, ठिक छ। कुनै कारणवश यसमा भएका एउटा इलेक्ट्रोन, लास्टवाला इलेक्ट्रोन जो हुन्छ, सबभन्दा लास्टमा भएका इलेक्ट्रोनहरू त्यहाँ गयो। कसमा गयो? अर्को एटममा गइसक्यो, चाहे कहीँ पनि गइसक्यो, हराइसक्यो, गायब भइसक्यो। त के हुन्छ? यसमा इलेक्ट्रोन एउटा कम हुन्छ। त इलेक्ट्रोन कम भयो, मतलब यसमा कतिवटा इलेक्ट्रोन बच्यो? दुईवटा इलेक्ट्रोन बच्यो। यसमा के हुन्छ? प्रोटोनमा कमी भयो त प्रोटोन त जाँदै जाँदैन, यो त आरामले बसेछ, यसलाई कसले भगाउँछ? भगाउँदैन। त यसमा 3वटा प्रोटोन, मतलब इलेक्ट्रोन बढी कि प्रोटोन बढी? इलेक्ट्रोन बढी छ यहाँ छैन, मतलब यहाँ के छ? प्रोटोनको सङ्ख्या बढी छ। त जसमा प्रोटोनको सङ्ख्या, इलेक्ट्रोनको सङ्ख्या के छ त? इलेक्ट्रोनको सङ्ख्या लेस भइहाल्छ, प्रोटोनको सङ्ख्या यहाँ इलेक्ट्रोनको सङ्ख्या लेस देन प्रोटोन, प्रोटोनको भन्दा इलेक्ट्रोनको सङ्ख्या लेस छ भने त्यो के को चार्ज बनिहाल्छ? जसको चार्ज बढी छ त्यो। हेर्नु त, प्रोटोन 3वटा छ, दुवैको चार्ज सेम छ भने 3, यहाँ -2 + 3 कति हुन्छ? +1 हुन्छ, मतलब प्लस चार्ज भइहाल्छ। यहाँलाई पोजिटिभ चार्ज भन्छ। कुन चार्ज भन्छ त? पोजिटिभ चार्ज भनिन्छ। मतलब पोजिटिभ चार्ज कसरी बनियो त्यो तपाईँ बुझ्नुभयो। यदि इलेक्ट्रोनको सङ्ख्यामा कमी भयो र प्रोटोनको सङ्ख्या बढिहाल्यो त्यति बेला भयो। अब यो कन्डिसनमा हेर्नुहोस् त, यसमा पहिला थियो 17वटा इलेक्ट्रोन, एउटा यहाँबाट लिइहाल्यो होइन, त्यो कतिवटा भइहाल्यो? अब 18वटा इलेक्ट्रोन, मतलब नेगेटिभ चार्ज कतिवटा? 18वटा। अनि यसमा हेर्नुहोस् त, प्रोटोन कतिवटा? 17वटा थियो। अब के गर्यो भन्दाखेरि बढ्यो त घट्यो त केही भएन, प्रोटोन त केही गर्नेवाला छैन, त्यसमा 18वटा प्रोटोन पनि होइन, सरी 17वटा प्रोटोन नै। अब 17वटा प्रोटोन 18वटा इलेक्ट्रोन, मतलब यससँग पोजिटिभ चार्ज 17वटा मात्रै छ, दुवैलाई यदि घटाउ जोड गर्यो भने के हुन्छ त भन्नुहोस् त? हेर्नुहोस् त, -1 बच्यो, मतलब के भयो? यसमा नेगेटिभ चार्ज हुन्छ। किन? किनकि यसमा इलेक्ट्रोनको सङ्ख्या जो छ, electron is more than proton. के छ त? यदि इलेक्ट्रोन मोर छ, यसमा इलेक्ट्रोन लेस छ, याद राख्नु होला, इलेक्ट्रोन के छ त? लेस। प्रोटोन भन्दा इलेक्ट्रोन लेस छ भने पोजिटिभ चार्ज, प्रोटोन भन्दा जो छ के सरी प्रोटोन भन्दा इलेक्ट्रोन जो छ के छ भन्दाखेरि के लेख्दिएँ मैले, यदि इलेक्ट्रोन जो छ बढी छ प्रोटोनको भन्दा त के भयो त? नेगेटिभ चार्ज। के भन्छौ त? Negative charge. त बुझ्नुभयो चार्ज नेगेटिभ र पोजिटिभ के हुन्छ, कसरी हुन्छ भन्दाखेरि हो। त्यसको मतलब के भयो? नेगेटिभ चार्ज कति बेला बन्छ? कन्डिसन्स के छ? कन्डिसन यो छ कि इलेक्ट्रोन जो छ के हुनुपर्छ भन्नुहोस् त? इलेक्ट्रोन के हुनुपर्छ? मोर हुनुपर्छ।
किनभने इलेक्ट्रोनको चार्ज नेगेटिभ छ। यहाँ इलेक्ट्रोन के छ? लेस छ। यसको मतलब पोजिटिभ प्रोटोन बढी भइसक्यो। प्रोटोन बढी भएको कन्डिसनमा के हुन्छ त? पोजिटिभ चार्ज हुन्छ। अब इलेक्ट्रोस्टेटिक्सको एउटा फन्डामेन्टल नियम छ। के नियम छ? लाइक चार्ज फन्डामेन्टल नियम छ। फन्डामेन्टल मतलब ब्रेक हुन नसक्ने, सधैँ त्यही रहिरहन्छ। एजम्सन छ यो, के छ? एजम्सन छ, मानेको छु, योभन्दा तल केही छैन। जसरी लेन्थलाई केमा मार्छन्? मिटरमा। मिटरलाई टुक्रा के छ? एटमभन्दा सानो जो पार्टिकलहरू छ त्यसलाई पनि टुक्रा मानिसकेको छ, यही छ, यही छ, योभन्दा अगाडि छैन, हामीलाई थाहा हो। त के भन्छ फन्डामेन्टल ल अफ इलेक्ट्रोस्टेटिक्स के छ भन्दाखेरि, फन्डामेन्टल ल के छ भनेको कि लाइक चार्ज जो छ नि, लाइक चार्ज मतलब के? पोजिटिभ त पोजिटिभ, नेगेटिभ त नेगेटिभ। लाइक चार्ज के गर्छ त? रिपेल गर्छ। के गर्छ त? रिपेल। अनि अनलाइक चार्ज के गर्छ त? अनलाइक के गर्छ त? अनलाइक चार्ज एट्र्याक्ट गर्छ, एट्र्याक्ट गर्छ, एट्र्याक्ट गर्छ। ठिक छ। त यदि लाइक चार्ज मान्नुहोस् यहाँ इलेक्ट्रोन छ अनि इलेक्ट्रोनैसँग गयो भने के गर्छ? इलेक्ट्रोनलाई धकेलेर पठाउँदैन, भाग यहाँबाट, भाग यहाँ भगाइदिन्छ मतलब। तर यसले के गर्छ भन्दाखेरि, यसले के गर्छ, यदि प्रोटोन छ त प्रोटोनलाई इलेक्ट्रोनसँग राख्यो भने यो दुवैलाई भन्छ अरे भैया मसँग भेट, दुवै के गर्छ त? एकअर्कासँग मिलिहाल्छ। मतलब यो चिप्कु बनिहाल्छ। यो के बनिहाल्छ? चिप्कु। अनि यो के बनिहाल्छ त? यो भगाउँछ यसलाई, भाग मिल्का भाग मिल्का भाग भनेर सुनेछ नि त, हो त्यही त्यो तरिकाले। मतलब के भयो, यदि चार्ज सेम रह्यो त रिपेल गर्छ, यदि चार्ज डिफ्रेन्ट छ भने त्यो एट्र्याक्ट गर्छ है, याद राख्नु होला। ठिक छ। तपाईँहरू पनि एट्र्याक्ट हुनुहुन्छ कहाँ थाहा छैन, पढाइप्रति त पक्कै भइरहनु हुन्न, किन पढाइको चार्ज तपाईँसँग सायद मिलिरहेको होला होइन, पोजिटिभ पोजिटिभ होइन, तर ध्यान कहीँ अर्कै ठाउँमा हुन्छ, त्यो पनि त यसको बुझ्न सक्नुहुन्छ। अब तपाईँ यो बुझ्नुभयो, चार्जेस बुझ्नुभयो कसरी बन्छ भनेर होइन, चार्जेस बुझ्नुभयो। अनि यही चार्जेसको कारणले गर्दा के फ्लो के बन्छ त? इलेक्ट्रिसिटी। ल आजको क्लासलाई यति नै, अब अर्को क्लास हामी अर्को दिन पढ्नेछौँ।